Vyas Media Network.
मलाई सबैभन्दा डर लाग्ने चिज चाहिँ मलाई ओल्ड एजै हो। सोच्नु त एकचोटि, इग्नोरेन्स, सबैले इग्नोर गरिरहेको हुन्छ एउटा है। अब ओल्ड एजमा पुगेपछि आफ्नो सर्कलको मान्छेहरू पनि अब लगभग लगभग 80% 90% त मरिसकेको नै हुन्छ होइन। साथी पनि जाने बाटो हुन्छ, साथी पनि हुँदैन।
या जाने बाटोमा हुन्छ।
साथी भइहाल्यो भने अब मेरो बजैको, मेरो बजै हुनुहुन्न अहिले, तर मेरो बजैको, हाम्रो बाजेको दुइटा बुढीहरू हो कि एकदमै मिल्ने क्या दुइटा बजैहरू। एउटा बजै चाहिँ रोड पारी बस्नुहुन्थ्यो, मेरो बजै रोड पारी बस्नुहुन्थ्यो। सँगै बसेर कुरा गर्ने त कति इच्छा होला नि त, बाटो काट्नै नसक्ने। अब हामीले अब दिल्ली लिएर गएर कटाउने कुरा पनि अब त्यो उस त्यति बेला अब भएन। अनि एकदमै लोन्ली हुन्छ जस्तो लाग्छ कि यो बुढापाकाहरू चाहिँ, बुढो भएपछि। त्यो मलाई सबभन्दा डर लाग्ने भनेको एउटा हाइट हो, एउटा चाहिँ ओल्ड एज है सम्झे।
हो, ओल्ड एजमा, ओल्ड एज सकाउनु पहिला ओल्ड एजमा के गर्ने यार? हाम्रो एउटा एउटा बनाउनु पर्ला जस्तो छ। केही त गर्नु पऱ्यो त्यतिखेर होइन, आफ्नो आर्टकै केही न केही गर्नु पर्ला कि होइन।
हो अँ अँ
होइन, अब जवानले त सुन्दैनन् होला खासै होइन, हामी बुढा बुढाहरू नै गर्नु पर्ला कि एउटा आफ्नै रमाइलोको लागि के।
अँ अँ हो। अनि मलाई चाहिँ मैले पोखरातिरको देख्छु के, पोखरातिर चौतारीहरू हुन्छ नि, डाँडापाखामा, पोखराभन्दा अलिकति गाउँतिर बुढाबुढीहरू ढाका टोपी लाएर बुढो बुढीहरू के एज भएको अब 80 वर्षहरू होला, 85 होला, 75 होला होइन, ढाका टोपी सोपी लाएर चौतारीमा बसेर त्यो बाघचालहरू खेल्दै बस्ने के। अनि वा यिनीहरू त यार कस्तो मजाको भन्नाले अब यस्तो बुढा पाउँदैन नि त सहरतिरको बुढा बाजे बज्यूहरूले त्यस्तो चान्सेस त। अब कति नेपालीहरू त झन् विदेशमा गएर बसेको छन् होइन, छोराको त्यो आइडीहरूको कारणले गर्दा त्यो भत्ता यस्तो अस्ट्रेलिया गर्छन्, कति भयो होला झन् तिनीहरूलाई कल्चरल सक
अस्ट्रेलिया, अमेरिका, युके, युरोप हो। लास्टै गाह्रो भइरह होला अहिले। गाउँमा बसेर बाघचाल खेल्न पाए पनि हुन्थ्यो भनेर कतिजनाले भनिरह होला नि।
हो नि, हो नि।
हामी त अलि हामी कस्तो अलि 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 वाइल्ड बुढाहरू हुनु पर्ला कि, हल्का हुन्छ नि होइन, यसो अलिकति टोलतिर अलिकति रमाइलो गरेर बुढाहरू हुनु पर्ला हामी।
वाइल्डै होला हामी। हुन त त्यति बेलासम्म त ऱ्याप पनि अब मैले त ऱ्याप हान्ने मान्छे, अब ऱ्याप त अहिले त एकदम हटेस्ट जनर अफ म्युजिक हो नि त।
हो,
त्यति बेला चाहिँ अलिकति अरू अरू हटेस्ट पनि आउला कि, ए ऊ बेला त ऱ्याप हान्थ्यो पहिला भनेर,
यो बुढा, यो ऱ्यापर बुढा, ए लाउरे उ त्यही हो नि, लाउरे भन्ने बुढा उ त्यो भन्ने
छाडा छाडा बोल्ने होइन ऱ्यापमा। आम्मा
त्यो हेर, त्यो सञ्जय उ त्यो पड्कास सर्कास गर्थ्यो नि, त्यसले एमसिएमसी गर्थ्यो नि, उ त्यही हो त्यो बुढा।
हो हो,
हेर त्यो बुढालाई,
कन्सर्टमा होस्टिङदेखिबाट लिएर पोडकास्टिङ होइन,
त्यो बुढा त्यतिखेर त हेर हेर उ त्यही बुढा, उतै चौरीपाडा बुढा, उ त्यही हो बुढा भनेर भन्ने होला होइन।
अर्कै भाइ
हामी हाम्रो बुढा ग्याङ बनाउनु पर्छ यार पछि।
बनाउनु पर्छ, बाँचियो भने है
होइन सिरियसली भने होइन, बाँच्यो भने त बनाउँ हेर एउटा बुढा ग्याङ होइन।
बनाउनु पर्छ।
आशिष, you make a बुढा ग्याङ इन पोखरा होइन, म बुढा ग्याङ यता काठमाडौँतिर बनाउँछु होइन। अनि त्यसपछि होइन हाम्रो मुगलिङतिर भेटौँला,
Let's unite बागचाल सागचाल खेलेर हो।
मुगलिङतिर के हुन्छ नि होइन। तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.